हाई, आज म कुरा गर्न जाँदैछु फाइनेन्सियल बिहेभियर, जुन हामीले हेर्न सक्छौँ। के भन्दाखेरि हाम्रो पुरानो जेनेरेसन पेरेन्ट्सहरूकोदेखि लिएर अहिले हाम्रो रिसेन्टली होइन, अहिले चाहिँ यो अलिकति सर्फेसमा कुरा उठिरहेछ, फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल फ्रिडम। त्यसको लागि एकदमै इम्पोर्टेन्ट कुरा भनेको फाइनेन्सियल नलेज, टेक्निकल नलेज होइन, बिहेभियर म्यानेजमेन्ट। जस्तो साइकोलोजी अफ मनी एकदम जुन पपुलर बुक हो, त्यसको अनुसार पनि financial education, financial freedom, literacy is all about behavior। तपाईँको माइन्डसेट कस्तो छ, बिहेभियर कस्तो छ। यो कुरा म किन गर्न जाँदैछु भन्दाखेरि because I'm from Nepal है, नेपालको ब्याकग्राउन्ड त्यहाँ मैले यस्तो हेर्छु होइन, we feel that financial education literacy अलि कम छ, because we know our parents, हाम्रो एडुकेसनलाई लिएर होस्, म्यारिजलाई लिएर होस्, they just burn cash होइन, जे कुरामा पनि नहिचकिचाउने, पैसा खर्च गर्न धेरै, तर फाइनेन्सियल फ्रिडम नहुने एट the and होइन। जस्तो कलेजमा होस् अथवा पार्टी, कफी, एभ्री डे क्याफे, यो सबै हाम्रो जुन कन्जम्सनको लेभल छ त्यसलाई हामीले सेग्रिगेट गरेर मल्टिप्लाई गऱ्यौँ भने, एभ्री विक एभ्री डेमा हामीले कन्भर्ट गऱ्यौँ भने बल्ल हामीलाई रियलाइज हुन्छ, ओ मैले चाहिँ अन्नेसेसरी मेरो ह्याबिट्स बिहेभियरले गर्दाखेरि क्यास बर्न अथवा फाइनेन्सियल कम्पाउन्डिङ अथवा financially I'm not doing the right thing भन्ने। र यो कुनै एडुकेसन, कुनै खतरा बुक अथवा कुनै टेक्निकल नलेजले होइन, बिहेभियर म्यानेजमेन्ट र कन्सेप्चुअल अन्डरस्ट्यान्डिङले आउँछ भन्छ विभिन्न बुकहरू, विभिन्न रिच ड्याड पुवर ड्याड होस्, साइकोलोजी अफ मनी, यो सब कुराहरूले सिकाउन खोजेको कुराहरू। यो कुरा किन गर्न जाँदैछु भन्दाखेरि एकचोटि मेरो साथीभाइसँग यस्तो छलफल भयो होइन, कन्जम्सन भर्सेस इन्भेस्टमेन्ट माइन्डसेटमा। मेरो एउटा साथीले एकदमै इन्ट्रेस्टिङ स्टोरी सुनायो। उसको ड्याड र एउटा बिजनेस सँगै अर्को बिजनेस गर्नुभएको मान्छे, उहाँले चाहिँ अब प्रफिट पछि कस्तो कन्सेप्ट हुने भन्ने कुरामा, जस्तो दुवैजनाको प्रफिट भयो अरे, तर मेरो साथीको dad he went on to add another room in the house, आफ्नो घरमा रुम थप्नलाई त्यो पैसा, प्रफिटको पैसा खर्च गर्नुभयो। But another guy, his friend, उहाँले चाहिँ के गर्नुभयो भनेर भन्दाखेरि उहाँको अर्को साथी जसले पनि प्रफिट कमाउनु भयो, उहाँले चाहिँ त्यो प्रफिटको पैसाले आफ्नो अर्को स्टोर, अर्को पसल खोल्नुभयो अरे। सो the difference, यो कुरा, यो इक्जाम्पल सुन्दा मलाई एकदम इन्सपायरिङ लाग्यो यो भिडियो पनि बनाउनुको लागि। सो के भन्दाखेरि एकजनाको पर्सपेक्टिभमा कन्जम्सन, ल मलाई प्रफिट भयो खर्च गर्ने, लग्जरी, इन्स्ट्यान्ट ग्रेटिफिकेसन, इन्स्ट्यान्ट रमाइलो, रमाइलो नभए पनि जस अलिकति एउटा कहिलेकाहीँ स्टेटसको लागि पनि मान्छेले घरमा बढी खर्च गर्ने, यो सब भावना बिहेभियरको कारणले अर्को मान्छे उहाँले चाहिँ इन्भेस्टमेन्टमा खर्च गर्नुभयो। सो डिफ्रेन्स, यस्तो माइन्डसेटको डिफ्रेन्स हुन्छ। सो एकजनाले त्यसले चाहिँ ग्रो गर्नमा हेल्प गर्छ, कन्जम्सनले चाहिँ इन्स्ट्यान्ट ग्रेटिफिकेसन त मिल्यो, but not very good for growth, long term projection, compound benefit. So to explain this, I'm taking help from Gemini. कस्तो कस्तो खालको कन्सेप्टहरू होइन गर्न सकिन्छ भन्दाखेरि इन्भेस्टमेन्ट भर्सेस कन्जम्सन माइन्डसेट, जस्तो कम्पाउन्डिङ इफेक्टको कुराहरू, साइकोलोजी अफ मनीले के भन्छ भन्दाखेरि डिलेड ग्रेटिफिकेसन, जस्तो हरेक क्रियाकलापमा बिहेभियरले म्याटर गर्छ तपाईँको फाइनेन्सियल लिट्रेसी, एडुकेसन र कसरी फाइनेन्सलाई म्यानेज गर्ने। पैसाको आफ्नै साइकोलोजी हुन्छ, पैसाको साइकोलोजीमा बग्ने भन्दा आफूले आफ्नो साइकोलोजीलाई ब्यालेन्स मेन्टेन गर्ने भन्ने कुरामा। जस्तो डिलेड ग्रेटिफिकेसन, हामीलाई इन्स्ट्यान्ट ग्रेटिफिकेसन स्पेसली यङ एजमा अथवा पुरानै जेनेरेसनमा पनि होइन, हामीले देख्न सक्छौँ एकदमै फेरि बम्बार्डमेन्ट अफ हामीलाई टेम्पटेसन, सजेसन्स, एड होइन आइराखेको हुन्छ कन्टिन्युसली। सो हामीलाई एकदमै रस इन्स्ट्यान्ट ग्रेटिफिकेसन लिन मन लाग्छ, जस्तो नयाँ कपडा, नयाँ जुत्ता, नयाँ यो, every change in the product होइन, अपग्रेड, यो सब कुराहरूमा। सो डिलेड ग्रेटिफिकेसन गर्नु भन्छ। भन्नु खोजेको कुनै ग्रेटिफिकेसनको पछाडि दौडी नहाल्ने, ग्रेटिफिकेसन त्यो किन्ने सेटिस्फ्याक्सनको उत्तेजनालाई केही समयलाई पन्छाउने र सोच्ने is this really important for me भन्ने कुराहरूमा। सो की प्रिन्सिपल्स अफ वेल्थ जेनेरेसनमा कम्पाउन्ड इन्ट्रेस्ट, हामीले सानो सानो इन्कमको हिस्सा सेभ र इन्भेस्ट गर्यो भने त्यसले ठुलो ठुलो पछि कम्पाउन्ड इन्ट्रेस्ट इफेक्ट दिन्छ र रिस्क म्यानेज गर्न सक्नुपर्छ हैन। र गोल सेटिङ, कस्तो गोल राख्ने फ्युचरमा भन्ने कुराहरूलाई ध्यान दिएर बल्ल हामीले इन्भेस्टमेन्ट कन्जम्सनको बिहेभियर, फाइनेन्सियल बिहेभियर अपनाउनु पर्छ भन्ने कुरा। सो अरू के के छ हेरौँ। सो साइकोलोजी प्रिन्सिपल्स, मार्सम्यालोको test for adults, visual suggestion, now र लेटर कुनलाई चुज गर्ने। अहिले थोरै रिटर्न नै किन नहोस् इन्भेस्टमेन्टमा अथवा सेटिस्फ्याक्सन किन नहोस्, त्यसलाई चुज गर्ने कि लेटर पछिको मेरो यो एक्टिभिटी बिहेभियरले अथवा इन्भेस्टमेन्टले अथवा कन्जम्सनले हुने रिटर्न र बेनिफिटमा के फरक पर्न सक्छ भन्ने कुरामा। सो आइटम कन्जम्सन र इन्भेस्टमेन्टको तपाईँले एउटा डायरी बनाउनु भए पनि हुन्छ। आजकल विभिन्न प्लेटफर्महरूमा हेबिट ट्र्याकिङ, बजेट ट्र्याकिङ हैन, आइटम्सहरूमा हामीले कसरी चुज गर्ने कन्जम्सनमा। हामीलाई अहिले कस्तो भइराखेको छ भन्दाखेरि हामीलाई कम्पनीहरूले नै डाइरेक्ट गरिरहेको हुन्छ तल हाम्रो बिहेभियरलाई, जस्तो यो किन्नै पर्ने, यो गर्नै पर्ने भन्ने खालको। त्यसमा नगएर आफूले सोचेर आइटम्सहरू सेलेक्ट गरेर कन्जम्सन हो कि इन्भेस्टमेन्ट, कहिले कन्जम्सन गर्ने, डिलेड ग्रेटिफिकेसन गर्ने कि यसलाई अहिले नै किन्ने, कुनै एकदम इम्पोर्टेन्ट कुराहरू छ भने खर्च गर्ने कि, यो सब कुराहरूमा ध्यान दिने भन्ने कुराहरू गर्छ। र household buys a new house, जस्तो नयाँ घर अथवा आफूले इन्कमको जुन क्रिएट गरेको छ क्यापेसिटी त्योभन्दा एकदम बढी नै खर्च गर्ने जुन हाम्रो परम्परा छ अलिकति, यो अलिकति मोर इस्टर्न सोसाइटीमा होइन, घर चाहिँ ठुलो किनिहाल्ने अनि नसोचिकन होइन। मेरो एउटा साथीले सुनाएको थियो मलाई, उसले अलिक एकदमै शौखिन भएर ठुलो घर किन्यो रे होइन, धेरै तल्लाको र विभिन्न खालको चाहिँ उसले डेकोरेसन एकदमै बढी गर्यो रे। सो पैसा सबै लाग्यो, तर त्यसलाई कन्ज्युम गर्ने, त्यसलाई राम्रोसँग खपत गर्ने, युटिलाइज गर्ने न त्यति धेरै मान्छे छ त्यो घरमा, न त्यो राम्रोसँग त्यसलाई मेन्टेन गर्न सकिन्छ भन्ने उसको गुनासो थियो, मैले नसोचिकन खर्च गरेछु भन्ने कुरामा। सो कन्जम्सनमा डिसिजन लिँदाखेरि एकदमै इम्पोर्टेन्ट डिसिजन हो भनेर हामीले लिनुपर्छ भन्ने कुराहरू। सो कुनै तपाईँको बिजनेस छ, ओनरसिप छ, त्यसमा तपाईँले कसरी लगानी गर्ने विभिन्न पर्सपेक्टिभमा। मैले पनि केही समय बिजनेस र एन्टरप्रेनर्सहरूसँग, इभन बिग हाउसेस अफ एन्टरप्रेनर्सहरूसँग काम गर्ने मौका पाएँ नेपालमै। सो मैले देखाएको थिएँ कि बाहिरबाट हामीले okay this is big company भने पनि भित्रको फाइनेन्सियल स्थिति र कन्ज्युम र एक्सपेन्स गर्ने जुन एउटा किसिमको प्याटर्न छ त्यसले प्रब्लम क्रिएट गरेको मैले देखाएको छु। सो त्यसले गर्दा फाइनेन्सियल तपाईँको मनीको प्रब्लम मात्रै होइन, स्ट्रेस क्रिएट गर्ने बिहेभियरमा तपाईँले अनहेल्दी फुड्स धेरै खानुभयो, कन्ज्युम धेरै गरेर भने तपाईँलाई हेल्थ बिग्रिन्छ, किनभने इन्स्ट्यान्ट ग्रेटिफिकेसन दिन्छ, इन्स्ट्यान्ट मजा दिन्छ जङ्क फुडले, खर्च बढ्छ। क्याफे जानुभयो 300, 400, 1000 न त्यसले तपाईँलाई हेल्थ बेनिफिट दिन्छ, उल्टै नोक्सानी गर्छ कतिवटा इन्स्ट्यान्ट मजा दिने फुडहरूले। हामीलाई डिलेड, ढिलो सेटिस्फ्याक्सन मिल्ने हेल्दी खाना जुन घरमै बन्छ, त्यो कुराहरूमा हामीलाई ध्यान अलिक कम जान्छ, हामीलाई इन्स्ट्यान्ट मजा चाहिन्छ। सो डिलेड ग्रेटिफिकेसन र बिहेभियर म्यानेजमेन्टले तपाईँको फाइनेन्सियल एडुकेसन, फाइनेन्सियल बिहेभियर र तपाईँको हेबिट क्रिएट गर्छ। त्यसले तपाईँलाई long term benefit, stress management र फ्रिडम अफ फाइनेन्स दिन्छ, जुन तपाईँले खोज्नु भएको हो। सो कन्जम्सन भर्सेस इन्भेस्टमेन्ट माइन्डसेटको लागि बिहेभियर म्यानेजमेन्ट न कि एकदमै टेक्निकल र फाइनेन्सियल नलेजको आवश्यकता। सो यसको ब्याकग्राउन्डमा साइकोलोजी अफ मनीकोदेखि लिएर रिच ड्याड पोर ड्याडको र विभिन्न कन्सेप्ट्सहरूको र मेरो आफ्नो अनुभव, साथीभाइहरूको अनुभव पनि सेयर गर्न मन लाग्यो। सो आजको लागि thank you.